निशा डेरी सामाकोशी काठमाडौँ। स्वागत छ भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मृत र यतिखेर म काठमाडौँको सामाकोशीमा रहेको यो निशा डेरीमा आएको छु। र यो निशा डेरी नेपालमा कोभिड-19को कारणले गर्दाखेरि यानि कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ लकडाउन भए तापनि यो निशा डेरी चाहिँ निरन्तर चाहिँ चलिरहेको छ, निरन्तर चाहिँ खुलिरहेको छ, बन्द चाहिँ भएको अवस्था छैन। र निशा डेरीको ओनर यानि प्रोप्राइटर हुनुहुन्छ चिरञ्जीवी खनालजी हाम्रो साथमा हुनुहुन्छ। चिरञ्जीवी खनाल यस्तो मान्छे हो, यति प्रभावशाली मान्छे, यति प्रखर व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ झन्डै झन्डै जीवनको एक दशक जति विदेशमा परिश्रम गरेर नेपाल आउनुभएको छ। नेपाललाई धेरै माया गरेर विदेशमा पोखेको खुन पसिनालाई चाहिँ नेपालमा सदुपयोग गरेर विदेशमा सिकेको कार्यलाई चाहिँ नेपालमा सदुपयोग गरौँ भनेर यतिखेर उहाँ डेरी पसल सञ्चालन गर्दै आउनुभएको छ। विगत 5 वर्षदेखि निशा डेरीमा उहाँ कार्यरत हुनुहुन्छ। विदेशमा भन्दा उहाँ निकै स्वदेशमा रहनुभएको छ, रमाउनु भएको छ। उहाँ हुनुहुन्छ चिरञ्जीवी खनालजी हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। चिरञ्जीवी, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you sir. visionsansar.comलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद सर, यहाँसम्म आइदिनु भयो।
अनि चिरञ्जीवीजी, तपाईँले झन्डै झन्डै विदेशमा एक दशक बसिरहनु भएको छ।
हजुर सर, हजुर सर।
दुबई, कतार, मलेसिया लगायतका धेरै देश पुगिरहनु भएको छ होइन?
हजुर सर।
त्यहाँ झन्डै आफ्नो उर्वर दिनहरू, उर्वर समयहरू, यौवनहरू त्यहाँ बिताइरहनु भएको छ।
हजुर सर। हजुर।
विदेशमा तपाईँले चाहिँ अब उर्वर समय बिताएर नेपाल आउनुभएको छ।
हजुर।
नेपालमा 5 वर्षदेखि यो निशा डेरी फार्म खोलेर बस्नुभएको छ।
हजुर
कस्तो फिल भइरहेछ, कस्तो अनुभव भइरहेको छ? अनि यो लकडाउनमा तपाईँले निरन्तर पसल खोलिरहनु भएको छ।
सर, अब विदेशकै कुरा गर्दा त सर विदेशमा जति रमाइलो, विदेशमा जति राम्रो होइन सर, विदेशमा अब हरेक कुराको अनुभवहरू बटुलियो, दुःख के हो, सुख के हो, गाह्रो साह्रो सबै कुराहरू चाहिँ हामीले विदेशमै बटुल्ने मौका पाइयो। अहिले नेपालमा आएर त्यही उहाँको जे आफूले सिकेर आइएको थियो त्यसैलाई आफूले युटिलाइज गर्दैछु सर।
भनेपछि तपाईँले मलेसिया, कतार, दुबईमा पनि यो डेरीमै काम गरे हो?
यो कस्टमर सर्भिसै काम, डेरीमा होइन सर, मैले कस्टमर सर्भिसको मा काम गरेको।
त्यसै कारण होला तपाईँको बोली वचन व्यवहार यति मिठो छ कि यहाँ आउने सबैलाई कसैलाई आमा, कसैलाई बुवा, कसैलाई भाइ, कसैलाई बहिनी, कसैलाई छोरा, कसैलाई छोरी भनेर ठुलो नाता राखेर चाहिँ यति मिठोसँग तपाईँले बिजनेस गरिरहनु भएको छ लाग्छ। असाध्यै राम्रो, बिजनेसमा अत्यन्त पोख्त हुनुहुन्छ।
त्यो होइन सर, स्पेसली हामीले बिजनेस भन्ने व्यापार भनेको के हो भने हामीलाई थाहा रहन्छ सर।
विदेशमा सिक्नुभयो कि पहिलादेखि यस्तै हुनुहुन्थ्यो?
कस्टमर सर्भिस भन्ने नै राम्रोसँग हामीले जानेर रहन्छौँ।
के रहेछ त कस्टमर सर्भिस भनेको?
कस्टमर सर्भिस भनेको 5 step to 5 star service, customer is like God हो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने रहेछ सर। कस्टमरै सबभन्दा ठुलो हुँदो रहेछ भन्ने कुरा हामीले बिजनेसमा चाहिँ यो कुरा कहिले पनि भुल्न नहुने रहेछ। तर यो कुरा हामीले जस्ट बुझ्यौँ सर, हामीले विदेश गएर कस्टमर सर्भिसको बारेमा चाहिँ स्पेसल्ली के काम गर्दा कसरी कस्टमरलाई आफ्नो हातमा लिने, हामी कस्टमरप्रति कसरी हामी सेटिस्फाई, कस्टमर सेटिस्फाई हुनु पऱ्यो, हामीलाई भन्दा पनि कस्टमर चाहिँ खुसी हुनु पऱ्यो, बल्ल त्यो कस्टमर हामीसँग रिटर्न ब्याक हुन्छ। अब प्रायः हाम्रो नेपालमा चाहिँ त्यो सिस्टम आइसकेको छैन। अब आशा गरौँ हामीबाटै सुरुवात भएपछि पक्कै त्यो सक्सेस त भइन्छ।
विदेशमा सिकेको कुरा चाहिँ स्वदेशमा तपाईँले पोखिरहनु भएको छ, स्वदेशमा प्रयोग गरिरहनु भएको छ होइन?
अहिले मजाले छ। हजुर सर।
निश्चय पनि राम्रो हुन्छ। तपाईँले सुरु गर्नुभएको छ।
हजुर सर, एकदमै अहिले
अब यो कोभिड-19 यानि कोरोना भाइरसको महामारीका कारणले गर्दाखेरि चाहिँ नेपालमा लकडाउन अझै पनि जारी छ होइन? केही खुकुलो भएको छ, तर कडाइको बेलामा पनि तपाईँको चाहिँ निशा डेरी चाहिँ खुलेको छ, धेरैलाई कस्टमर सर्भिस दिनुभएको छ, जोखिम मोलेर पनि गर्नुभएको छ।
जारी छ सर। हजुर सर।
कसरी गर्नुभयो अलिकति सर्टकटमा भन्नुहोस् न।
सर अब गाह्रो साह्रो त त्यस्तै हो सर। अब पसल भइसकेपछि पसल खोलौँ, पसल चलाऊँ भन्ने त हुँदो रहेछ सर। कोभिड-19 भन्दा पनि सर्भिस दिनु चाहिँ एकदम राम्रो हो कि जस्तो लागेर त्यो पनि एउटा ठुलो धर्मै हुन्छ कि जस्तो लागेर प्रायः हरेक दिन खोलियो सर, बन्द भन्ने नै भएन।
कुनै गाह्रो त परेन? कुनै प्रहरी प्रशासनबाट कहीँ कतैबाट?
गाह्रो भन्नाले अब प्रहरी प्रशासनबाट समय टाइम तोकिएको थियो, त्यो टाइमभित्र मात्र यो चलाइन्थ्यो सर। र प्रायः जस्तो प्रहरी प्रशासनसितै सल्लाह लिएरै प्रहरी प्रशासन गृह मन्त्रालयको जे जे अनुसार हो।
सरकारको नियमअनुसार तपाईँले चाहिँ डेरी फार्म चलाउनु भएको छ होइन?
पक्का सर।
कुनै अब अवस्था अप्ठ्यारो कुनै अवस्था आएको छैन?
छैन सर, गाह्रो छैन।
तपाईँको यो दोकानमा अब डेरी दोकानमा त अब अनेक थरी ग्राहक आउँछ नि, आफ्नोलाई सुरक्षा कसरी गर्नुभएको छ?
आउँछन् सर पक्कै। हामी अलिकति डिस्टेन्स टाढा राखेरै लेनदेन गर्छौँ, सामाजिक दूरी कायम गरेर लेनदेन कारोबार गर्छौँ, त्यस कारणले हामीलाई राम्रै छ सर, त्यति अप्ठ्यारो परेको छैन सर।
सामाजिक दूरी कायम गरेर बस्नुभएको छ, कुनै गाह्रो परेको छैन। जस्तो यो अब लकडाउनको बेला यो डेरीका सामग्रीहरू होइन, तपाईँले त विभिन्न डेरी फार्मबाट ल्याउनुहुन्छ होला होइन?
हजुर। हजुर सर।
त्यो उहाँलाई आते जाते गर्नु ढुवानीमा केही प्रब्लम परेन?
कुनै दिन पनि सर्टेज भन्ने भएन सर। त्यो एउटा चाहिँ सरकारले सुविधा पनि दिएको थियो होला, सरकारकै सुविधाको कारणले गर्दा होला डेरीमा कुनै पनि असर पर्न गएन सर, केही प्रब्लम परेन सर।
केही प्रब्लम परेको छैन होइन?
र अब तपाईँ झन्डै झन्डै जीवनको उर्वर समय झन्डै झन्डै एक दशक चाहिँ विदेश बस्नुभएको छ।
हजुर
विदेशबाट फर्किएपछि धेरैको एउटा डिप्रेसन आउँछन्, बेकारमा नेपाल फर्केँ, म केही गर्न सकेन भन्ने ठाउँमा तपाईँ एउटा उदाहरण बन्नुभएको छ।
हजुर हजुर। मलाई त नेपाल विदेशभन्दा त आफ्नो देश प्यारो किन नहुनु, बालबच्चा, परिवार, साथीभाइ, आफ्नो इन्डस्ट्री हरेकतिर काम गर्दै जाँदा आफूलाई त नेपालै प्यारो छ। कहिले फर्क्यौँ जस्तो भएको थियो।
भनेपछि फर्कनु भएको छ, राम्रो काममा लाग्नु भएको छ, जस खुसी हुनुहुन्छ नि है।
फर्केर आयौँ, अहिले आएर काम गर्दैछु सर, राम्रै एकदम खुसी छु सर। त्यो जति खुसी त अब कुनै ठाउँै छैन।
अब सर्टकटमा तपाईँ अब भनौँ चिरञ्जीवी खनाल भनेपछि मैले जानेअनुसार कलाकार पनि हो,
कलाकार पनि हो सर, प्रोडक्सनमा बढी काम गरेँ, प्रोडक्सन म्यानेजमेन्टमा काम गरेँ पहिला।
प्रोडक्सनमा बढी काम गरेँ। कुन कुन फिल्ममा काम गर्नु प्रोडक्सन म्यानेजर भएर?
मैले अब the रिक्सा पुलरदेखि लिएर दुई चारवटा फिल्महरूमा जेठो कान्छो, हजुरको आएर ठुल्दाई, के अरे ठुल्दाई रे, ठुल्दाईमा होइन सरी, जेठो कान्छो, निखिल दाई, सरी निखिल दाईलाई जेठो दाई भन्नु छ, निखिल दाई, the रिक्सा पुलर।
भनेपछि रिक्सा पोलर जेठो
मेरो गुरु नै ईश्वर थापा हुनुहुन्थ्यो, उहाँले नै मलाई फिल्म इन्डस्ट्रीमा ल्याउनु भएको।
जो चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ, जसले चाहिँ American boy made in Nepal बनाउनु भएको छ,
हजुर, उहाँको आशीर्वादले अहिलेसम्म यहाँसम्म छु सर। म पनि मेरो गुरु हुनुहुन्छ, उहाँलाई हिजो गुरु पूर्णिमाको दिन ठुलो मिस गरेको थिएँ, तर मैले विस गर्न बिर्सिन्छु फेरि, यो कुरा चाहिँ नभुलौँ।
भनेपछि ईश्वर थापा तपाईँको गुरु हुनुहुन्छ। ए तर ठिक छ, आजको हिजोको गुरु पनि आज तपाईँले भन्नुभएको छ, पक्कै पनि ईश्वर थापाजीले हामीलाई हेर्नु भएको छ, किनकि क्यानाडाबाट उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ, उहाँले हेर्नुभएको छ, हेरिरहनु भएको छ।
हजुर
अब गुरुलाई चाहिँ यहीँबाट नमस्कार गर्न सक्नुहुन्छ नि त।
हस् सर, मेरो गुरु भनेकै ईश्वर थापा हुनुहुन्छ फिल्म इन्डस्ट्रीमा, उहाँले नै मलाई यहाँसम्म ल्याइदिने। आज चिरञ्जीवी भनेर या व्यापारी हो जे होस्, म उहाँलाई उहाँकै then मान्छु, ईश्वर थापाकै then मान्छु
अनि अब तपाईँ लोकदोहोरीतिर पनि तपाईँ लागिरहनु भएको थियो, तपाईँको एल्बम पनि निक्लिएको थियो, गीत पनि निक्लिएको जस्तो लागेको थियो, तपाईँले गीतमा नै अभिनय गर्नुभएको थियो।
सर। सर मैले जिन्दगीमा एकदम खुसी भएको चाहिँ नेपालमा वाम गठबन्धन भएपछि चाहिँ म एकदम खुसी भएको थिएँ। त्यो पछि मैले स्वतः एउटा गीत निकालेँ, मलाई त्यो गीत निकालेको अहिले आएर चाहिँ कतै मिस्टेक भयो कि जस्तो लागिरहेछ। राजनीति परिवेश हेर्दा कतै पार्टी फुट लागि जस्तो देखिँदा चाहिँ मलाई त्यो गीतको चाहिँ कतै गीतले चाहिँ न्याय नपाउला कि जस्तो पनि लागिरहेछ। अर्को कुरा चाहिँ म गीतमा त गीतहरू जस्तै
गीतको बोल कस्तो थियो?
के अरे हे बाबा हे आमा देशले निकास खोज्दैछ, देश विकास गर्नलाई वाम घटकलाई देशले रोज्दैछ, यो टाइप यो शब्दको गीत निकालेको थिएँ मैले। यो गीत मलाई साह्रै मन पनि परेको थियो। त्यो जुन दिन गठबन्धन भएको थियो त्यही दिन रचना गरेको थिएँ सर मैले गीत। त्यो गीतपछि मैले अर्को राजा वीरेन्द्रलाई सम्झेर एउटा गीत निकालेको थिएँ सर। त्यो पछि परदेशी भूमि आफ्नै कथामा आफूले पाएको दुःख वेदना सबै समेटेर परदेशी भूमि भन्ने चलचित्र परदेशी के अरे गाउनु त होइन, यो गीतहरू चाहिँ सबै अरूले नै गाउनु भएको छ, लेख्ने मात्रै काम मेरो छ।
आफैले लेख्नुहुन्छ, आफैले गाउनुहुन्छ? लेख्नु मात्र हुन्छ? लेख्ने र अभिनेताको तपाईँको काम छ।
अलिअलि प्रायः जस्तो अभिनेता मै हुन्छु, त्यसमा अलिअलि आफै छु सर।
अनि अब चिरञ्जीवीको भविष्यको अब भावी योजनाहरू के छ
सर अब मेन कुरो त मैले फर्स्ट प्रायोरिटी त फिल्मी क्षेत्र नै हो। अब माहौल सुध्रियोस्, यताउता होस्, राम्रो माहौल भयो भने फिल्म बनाउने पनि सोच छ,
भनेपछि राम्रो माहौल भने फिल्म बनाउने सोच छ।
फिल्म बनाउने सोच छ।
ल, धेरै धेरै धन्यवाद छ चिरञ्जीवी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्
तपाईँको व्यापार अझ उन्नति प्रगति होस्, शुभकामना है त।
हस् हस् सर, हस्, धन्यवाद।
हस्, नमस्कार।